आज मैले यहाँ समक्ष उठान गर्न लागेको विषय छ ब्रिटिश गोर्खा भर्ती र यसले याक्थुङ समुदायमा थपेका सङ्कट। यहाँहरूले सुन्दै हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। I'm sure तपाईँहरू सुन्दै हुनुहुन्छ होला। यो हाम्रो खास गरी जनजाति आन्दोलनमा, यो पहिचानको आन्दोलनमा यो ब्रिटिश गोर्खा भर्तीले निम्त्याएका थपेका सङ्कटहरू, समस्याहरूको विषयमा खासै बहस भएको पाइएन। बहस भए पनि यसले पर्याप्त रूपमा स्थान पाएको पाइएन। तर आज हाम्रा लिम्बुवान रिडर्स क्लबका तुम्याङहरूले यस विषयलाई विशेष महत्त्व दिएर मलाई यही विषयमा बोल्नको निम्ति अवसर दिनुभएकामा समस्त क्लबका तुम्याङहरूलाई म यहीँबाट धन्यवाद टक्र्याएँ। साथै फेसबुक लाइभमा आउनुभएका समस्त मित्रहरूमा तपाईँहरूलाई स्वागत छ। लम्दाक्षहरू ढुङ्गाहरूलाई विषयमा अगाडि बढ्नुभन्दा पहिला म तपाईँहरूलाई एक दुईवटा नोटको जानकारी गराउँछु। ब्रिटिश गोर्खा भन्नाले ब्रिटिश लाहुरे मात्र नभई समग्र भारतीय गोर्खा, सिङ्गापुर पुलिसका गोर्खाहरू सबैलाई यहाँले सम्झिनु पर्ने हुन्छ। र दोस्रो, यहाँ प्रयोग हुने मिति तिथि प्रायः सबै अङ्ग्रेजी सम्बन्धमा गरिनेछ। मैले अगाडि बोल्दै जाँदा केही शब्दहरू पल्टनिया शब्दहरू हुन सक्छन्। ती शब्दहरूमा यहाँलाई अप्ठ्यारो पर्यो भने यहाँहरूले जानकारी गर्नुहोला, म त्यसलाई स्पष्ट गर्ने भरसक प्रयास गर्नेछु। आशा छ यहाँहरूले सुन्दै हुनुहुन्छ होला, देख्दै हुनुहुन्छ होला। र ब्रिटिश गोर्खा भर्ती र यसले याक्थुङ समुदायमा थपेका सङ्कटहरू। अब यहाँ एउटा शब्द चाहिँ अलिकति अप्ठ्यारो छ, डरलाग्दो पनि छ। यो शब्दलाई सुन्दा मलाई त निन्द्रा लाग्दैन, यो सङ्कट भन्ने शब्द। यो ब्रिटिश गोर्खा भर्ती समस्या हो कि सङ्कट हो? कसैले त यसलाई त गौरवको विषय भन्छन्। यो चाहिँ कस्तो हुँदो रहेछ भने व्यक्तिको भोगाई र हेराइमा फरक हुन्छ। जसले भोगिरहेको छ त्यसको लागि यो त कदापि गौरवको कुरा हुँदैन, यो समस्या पनि हो। समस्या भन्दा पनि यो सङ्कट, सङ्कट, महासङ्कट, अनेक अनेक विषयहरू थपिँदै जान्छन्। अब कस्तोको लागि गौरव हुन्छ भने जो यो मुलुकको निमित्त, यो मुलुकमा खास गरी पश्चिमका गुरुङ मगर र पूर्वका लिम्बू राईहरूलाई विदेशमा पठाएर आफ्नो सत्ता बचाइरहे, सत्ता टिकाइरहे र यसलाई आफ्नो पेट पाल्नका लागि प्रमुख स्रोतको निमित्त उनीहरूले ब्रिटिश गोर्खालाई बनाएर आए। उनीहरूको निमित्त यो विषय गौरवको एउटा विषय बनेको छ। तर केही हाम्रा वामपन्थी राजनीतिक नेताहरू चाहिँ खास गरी 2006 सालदेखि उदाएको वामपन्थी आन्दोलनका नेता तथा पार्टीहरूले चाहिँ यसलाई चाहिँ अलिकति समस्या जस्तो ठान्छन् र उहाँहरूले जहिले पनि सडकमा आउँदाखेरि चाहिँ यो ब्रिटिश गोर्खा भर्ती चाहिँ एक किसिमको कलङ्क हो र यसलाई बन्द गर्नुपर्छ भनेर उहाँहरूले बारम्बार आवाज उठाइरहेको पाइन्छ। तर अहिले हामीले हेर्दाखेरि कमरेड मोहनबनदेखि अहिलेका हाम्रा कमरेड ओलीसम्म हेर्दाखेरि उहाँहरू जब कुर्सीमा पुगेपछि यसलाई खासै समस्या मान्दैन र चुपचाप बसेका छन् र यसलाई उहाँको पनि गौरवको विषय हुन्छ जस्तो मेरो एउटा ठम्याइ छ। अब समस्या र यो सङ्कट र समस्याको विषयमा बहस गर्दाखेरि कस्तो हुँदो रहेछ भने अघि मैले भने यो आफ्नो भोगाई र हेराइमा फरक पर्ने हो।
मेरो विचारमा चाहिँ अहिले हाम्रो यो कोरोनाको विषयलाई पनि लिएर हुन्छ। अहिले कोरोनाको सङ्कट हामी सबैलाई परेको छ, विश्वलाई परेको छ। नेपालको सन्दर्भमा हेर्ने भने चाहिँ जस्तो अब कोरोना त सबैलाई लागेको छ, लाग्छ, भेट्यो भने सङ्क्रमण हुन्छ, तर सत्ताधारीलाई चाहिँ के हुँदो रहेछ भने समस्या मात्रै हुँदो रहेछ। कसरी भन्दाखेरि अब उपकरणहरू ठाउँ ठाउँमा पुर्याइदिनु पर्यो, डाक्टर नर्सहरू विभिन्न पूर्वाधारहरूको विकास गर्नु पर्यो, त्यो एउटा समस्या हुन्छ। अर्को समस्या के हो भने जस्तो हामीसँग पर्याप्त रूपमा उपकरणहरू हुँदैनन्, त्यसलाई खरिद गर्नु पर्यो। अनि खरिद गर्दा चाहिँ कुन व्यक्तिबाट खरिद गर्दाखेरि चाहिँ अथवा कुन दलाल मार्फत सामान खरिद गर्दा चाहिँ धेरै पैसा पाइन्छ, कमिसन पाइन्छ भन्ने उहाँहरूलाई समस्या छ। नभन्दै हिजो अस्ति हाम्रा ओम्नी ग्रुपबाट समस्या आयो, उहाँहरूलाई यो समस्यालाई कसरी टार्नु भनेर उहाँहरूलाई अझ ठुलो समस्या थपिएको छ। तर त्यसको ठिक विपरीत के हुँदो रहेछ भने आम जनताहरूलाई चाहिँ लकडाउनको महामारीले भन्दा कोरोनाको सङ्कटले भन्दा पनि यो लकडाउनले गर्दाखेरि दैनिक ज्यालादारी गर्ने मजदुरहरू, गाडी चलाउनेहरू, समस्त जनताहरूलाई चाहिँ कसरी पेट पाल्नुपर्ने भनेर ठुलो सङ्कटमा आएको छ। यो सङ्कटको पनि व्याख्या घरि फरक हुँदो रहेछ एउटै विषयमा पनि। अब हाम्रो केआइसी याक्थुङ चुम्लुङको त कुरा गर्दा अलिकति फेरि हेलमेट उड्नै पर्छ। जस्तो अब हाम्रो केआइसीको पनि के छ भने विधानमा चाहिँ म यो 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 गर्छु भनेर उद्देश्य भनेर बिहा भन्ने, अनि काम चाहिँ अर्को गरेपछि सङ्कट आउँछ। यस विषयमा चाहिँ हाम्रै लिम्बुवान रिडर्स क्लबका एकजना तुम्याङ हुनुहुन्छ टङ्का सेलिङ, उहाँले बेला बेला बाण हान्नुहुन्छ। धेरै बोल्यो भने अलिक साह्रो पर्छ, म यति बोलेँ यसमा। अब यो सङ्कटमाथि सङ्कट चरणबद्ध कसरी सङ्कट थपियो भनेर यो लामो इतिहासलाई आज मैले तपाईँहरू सामु यसको भित्रको सबै मेकानिजमहरू चाहिँ यो छोटो समयमा भनेर अब सकिने अवस्था नरहे पनि यसको एक किसिमको आवरण, यसको तस्बिर चाहिँ म तपाईँलाई देखाउने प्रयास गर्नेछु। I think ठिकै छ होला क्वालिटी, तपाईँले प्रतिक्रिया दिनुहोला, अदरवाइज फेरि यहाँहरूले देख्नु सुन्नु सक्नु भने समस्या हुनसक्छ। अब म यहाँहरूलाई बुँदागत रूपमा टिप्पणी गर्दै अगाडि जानेछु। पहिलो बुँदा हुनेछ ब्रिटिश गोर्खा भर्तीको इतिहास, दोस्रोमा हुनेछ गोर्खा भर्तीको निरन्तरता र पूर्वका राई लिम्बूहरूलाई चाहिँ कसरी भर्ती गर्न थालियो भनेर हो। किनभने पूर्व र पश्चिमका युवाहरूलाई भर्ती गर्ने समय चाहिँ धेरै फरक छ। झनै यसको फरक चाहिँ 70 वर्षको फरक छ भर्ती हुने डेटहरू। र थर्डमा छ गोर्खा भर्तीले लिम्बू समुदायमा थपेका सङ्कटहरू। यो सङ्कट त सबैमा छ, सबै जो जो समुदायका युवाहरू भर्ती भए सबैको सङ्कट छ। तर यसलाई विशेष यो क्लबले आयोजना गरेको कारणले गर्दाखेरि र यसको लिम्बूहरूको विशिष्ट अरू फरक आयामहरू भएकोले गर्दाखेरि मैले यसलाई याक्थुङ समुदाय भनेर थपेँ। यसले अन्य गैर लिम्बूहरूले चाहिँ अन्यथा नलिनु होला। र अन्तमा हामीलाई समयले साथ दियो भने म तपाईँहरू सामु यसले दिएका केही राम्रा परिणामको विषयमा पनि म बहस गर्नेछु। अब यो जानुभन्दा पहिले म एउटा तपाईँलाई सानो कथा सुनाउँछु। कथा होइन, एउटा घटना हो। यस्ता घटना थुप्रै हुन्छन्। दोस्रो विश्वयुद्धको समयमा ताप्लेजुङ तमर खोलाका ओजाहाङ लिम्बूको ब्रह्माको मोर्चामा परेर मृत्यु भयो। यो खबर सारा लिम्बुवानभरि फैलियो। उनकी स्वास्नी भनौँ न फुङमती विधवा भइन् र दुईजना नानीहरू टुहरा भए। दुईजना नानीहरू छन् उनका। केही वर्षपछि परिवारकै सल्लाहमा फुङमतीको विवाह आफ्नै देवरसँग गराइयो र देवरतर्फ थप चारजना बच्चा जन्मिए। मृत्यु भइसकेका ओजाहाङ धेरै वर्षपछि अचानक गाउँमा देखा परे, तर गाउँको अवस्था देखेर उनी तुरुन्तै गाउँ छोडेर कहिले फर्केनन्। गोर्खा भर्तीले हाम्रा पुर्खाहरूमा कस्तो खालको समस्या सङ्कट आएछ, यो एउटा कस्तो सङ्कट भन्नुहुन्छ तपाईँ, हामीले आफै सोचौँ, ताकि ओजाहौँ त्यो गाउँबाट सधैँभरिको लागि उसले विस्थापित हुनु परेको यो नमिठो कथा हो। अब म तपाईँहरूलाई ब्रिटिश गोर्खा भर्तीको छोटो इतिहास भन्छु, किनभने हामी यो सङ्कटहरूलाई मोचन गर्नुभन्दा पहिला अथवा बहस गर्नुभन्दा पहिला अलिक इतिहास थाहा हुनु पर्यो। यो ब्रिटिश गोर्खाको भर्ती चाहिँ एउटा पीडामय एउटा अवस्थाबाट सुरु भएको देखिन्छ। यो चाहिँ ब्रिटिश गोर्खाको भर्तीको जन्म चाहिँ युद्ध मैदानमा भएको थियो। यो युद्ध चाहिँ 1 नोभेम्बर 1814देखि 4 मार्च 1816सम्म भएको थियो। 1 वर्ष 4 महिना 3 दिन भएको थियो। र यो युद्धलाई चाहिँ एङ्ग्लो नेप्लिज वोर भनेर हाम्रा अङ्ग्रेजका पण्डितहरूले नामकरण गरेका थिए। हामीले के सम्झिनु पर्यो भने, हामीले के बुझ्नुपर्छ भने ब्रिटिश गोर्खा कम्पनी र नेपालबीच युद्ध भएको समयमा, त्यो समयमा अन्तर्देशीय राजनीतिक सिमानाहरूको निर्धारण भएकै थिएन। त्यति बेला इन्डियामा सयौँ राज्यहरू अस्तित्वमा थिए र सयौँ राज्यहरू अस्तित्वमा भए पनि खास गरी दक्षिण एसियामा चाहिँ सिख राज्य, मुगल, मराठा र गोर्खा राज्य चाहिँ शक्ति सम्पन्न थिए। सिख राज्य पाकिस्तानको सबभन्दा पश्चिममा पाकिस्तानको पन्जाब राज्य अहिलेको र अहिलेको भारतको पन्जाब, हरियाणा र अरू ठाउँमा यसको शक्ति फैलिएको थियो। यो सिख राज्यहरू खास गरी सामरिक हिसाबले निकै बलियोको रूपमा उदाएको थियो। अर्को अहिलेको भारतको राजधानी दिल्लीमा थियो। दिल्लीमा मुगल इम्पायर थियो। मुगल इम्पायर मूलत मुसलमानहरूको राज्य भए पनि उनीहरूले हिन्दूहरूसँग पनि आफ्नो राज्य सत्ताको शासन प्रणालीलाई मिलेर गरेका थिए र यो पनि निकै शक्ति सम्पन्न थियो। भनिन्छ त्यो समयमा हिन्दुस्तानले विश्वको झन्डै 23% चाहिँ आर्थिक हिसाब ओगटेको छ भनिन्छ। भनेपछि आफै अन्दाज सकिन्छ यो कति स्ट्रङ थियो भनेर। अब अर्को मराठा चाहिँ नितान्त हिन्दूवादीहरूको एउटा स्थापित स्वराज थियो। त्यसपछि त्यसको उत्तरतिर यो नेपालको, त्यो नेपालकोलाई कसैले नेपालमा नेपाल भन्थ्यो, किनभने पृथ्वीनारायण शाहले भर्खरै 45 वर्ष पहिले त्यो राजा पृथ्वीनारायण राजाले नेपालका अरू मसिनो राज्यहरूलाई चाहिँ जबरजस्ती आफूमा ल्याएर नेपाल भन्थ्यो, तर विदेशीहरूलाई चाहिँ त्यो राज्यलाई चाहिँ गोर्खा राज्य भन्थ्यो। अब त्यति बेला नेपालमा गिरबान युद्ध राजा थिए अनि भीमसेन थापा चाहिँ उहाँलाई प्रधानमन्त्री भनेको छ, कसैले काजी भन्छन्, सरदार भन्छन्, जे भए पनि उनी मुख्य हर्ताकर्ता थिए। र यो युद्ध हुनुको कारण अनेक छन्। केही सीमा विवाद थियो, केही आर्थिक सामाजिक पनि समस्या थिए, अनि खास गरी अङ्ग्रेजहरूको चाहिँ व्यापारमा ठुलो उनीहरूको स्वार्थ थियो र यो स्वार्थले गर्दा उनीहरू युद्ध चाहन्थे। यहाँ तालेको कुरा आएको छ, यो राम्रो कुरो हो। बत्ती माथि टाउकोमा भए चाहिँ यहाँलाई अझ रमाइलो हुन्थ्यो, बत्ती नभएर। कसले फोन गर्दैछ मलाई? हजुर, म बोल्दैछु, कन्टिन्यू। यहाँ के भयो? यहाँ प्राकृतिक समस्याहरू छ मलाई। हजुर हजुर, आसी म त लेखेँ भनेको, म त पढ्नै सक्दिनँ कि फेरि त्यो अक्षर त पर तपाईँले सानोमा लेख्नुभयो त, सानो अक्षर म पढ्नै सक्दिनँ, बुझिँदैछ नि? हजुर, म अलिक छिटो बोल्छु। ल ल, माफ गर्नु होला, अलिकति प्राकृतिक समस्या भएको थियो।
मेरो अलिक बोली मकै भुटेको जस्तो छ, अलिकति मिलाएर बुझिदिनु होला यहाँहरूले। अब युद्धको कारण चाहिँ अनेक, अघि मैले जस्तो अनेक कारण भए पनि त्यति बेलाका अङ्ग्रेजका commander Lord governor Lord Hasting र नेपालका प्रधानमन्त्री भीमसेन थापा चाहिँ युद्ध प्रेमी थिए। अब दुइटैले युद्धलाई साह्रै प्रेम गर्थे, माया गर्थे। अब प्रेमहरू चाहिँ बढ्दै गएपछि के हुँदो रहेछ भने, जस्तो अब युवा युवतीहरूको पनि प्रेमहरू बढ्दै गएपछि यी पनि विवाह हुन्छ, अनि त्यो फेल खायो भने चाहिँ कोही आत्महत्या अनेक हुन्छन्, गडबड हुन्छ, यो अनेक हुँदै जान्छ। सो अन यी दुवै युद्ध प्रेमीहरूले गर्दा चाहिँ आखिरी युद्ध भयो र अन्ततः लर्ड हेस्टिङले 1 नोभेम्बर 1814 नेपाल विरुद्ध युद्ध घोषणा गरे। अब अङ्ग्रेजहरू एकदम बलियो थियो नेपालको अनुपातमा। अङ्ग्रेजहरू झन्डै 30,000 फौज, 60,000 तोप, 1113 हात्ती, हजारौँ ऊट, अनेक अनेक उनीहरूसँग हरेक कुरो सप्लाईहरू एकदम राम्रो खालको, आधुनिक खालको थियो। तर हाम्रो यता नेपालको चाहिँ चान्चुन 10,000 सेनाहरू थिए। सेनाभन्दा पनि त्यसमा पनि कति महिला केटा केटीहरू भएको पनि इतिहासमा पढ्न पाइन्छ। तर पनि त्यो जमानामा आजभन्दा 200 वर्षभन्दा पहिला नेपाली सेनामा महिला केटाकेटीहरू थियो भनेर चाहिँ विश्वास गर्न सकिँदैन। यो चाहिँ अब हाम्रो अहिलेको इतिहासकारले के भन्छ भने यिनीहरू चाहिँ तालिम प्राप्त महिला नभएर उनीहरू चाहिँ यौन दासीहरूलाई लगिएको थियो र उनीहरूलाई सामान्य भात पकाउने इत्यादिमा प्रयोग गरिन्थ्यो अथवा यौन दासीको प्रयोग गरिन्थ्यो भनेपछि यहाँले बुझिहाल्नुहुन्छ। अब नेपालीहरूको सामान्य केही बिग्रेका खिया परेका हतियार स्मल आर्म्सहरू थिए, अनि खुकुरी, भुइँत्रो इत्यादि इत्यादि मात्रै थियो। अब युद्ध चाहिँ दुई चरणमा भयो। म तपाईँलाई चरण बताउँछु। युद्ध पहिलो युद्धमा चाहिँ खास गरी कालीपारी, अहिलेको हाम्रो सिमाना पश्चिमको सिमाना पारिपट्टि भयो। त्यसमा कर्णेल जिलेस्पी र अक्टोल्नी भन्ने थिए। उहाँहरूले चाहिँ हाम्रा अमरसिंह थापाहरूको विरुद्धमा डरलाग्दो आक्रमण गरे र छिट्टै नै हाम्रा गोर्खा सेनालाई उनीहरूले हराउँदै लगे। यतिसम्म भयो कि युद्ध हुँदाहुँदै जति हार्थे हारेका हाम्रा युवाहरू चाहिँ तुरुन्तै त्यो अङ्ग्रेज सेनासँग मिल्नु गइहाल्थ्यो। किन मिल्नु जान्थ्यो भने पहिलो कुरो उहाँहरूसँग खानेकुरा लुगाफाटा थिएन, रासन अनि युद्धमा चाहिने गोली बारुदको अभावले गर्दा उनीहरू लडाइँ गर्ने अवस्थै थिएन अनि भोक तिर्खाले गर्दा उनीहरू मिसिँदै गए। भनिन्छ 2-3 महिनाको युद्धको अवधिमा नै गोराहरूले हाम्रो 3 देखि 4 हजार युवाहरू चाहिँ उनीहरूकोमा लगेर पल्टन गठन गरिसकेका थिए। ती गठन गरेका पल्टनहरू हुन् सिरमोर, मलाउ, कुमाल र एउटा मैले अहिले मलाई मुखमा आएन। अब त्यसो भएपछि के भयो भने हाम्रा सेना प्रमुखहरू आत्तिन थाले, विशेष अमरसिंह थापा त्यहाँको प्रमुख, र उसले चाहिँ त्यहाँको सैनिक जनरलसँग अक्टोलीसँग चाहिँ एक किसिमको सम्झौता गरेर उनी मेचीवारी आए, सरी कालीवारी आए। अब उनलाई चाहिँ के भनियो भने एउटा पत्र दियो, सहमति पत्र। त्यो सहमति पत्र चाहिँ तिमीले चाहिँ तिम्रो दरबारमा लगेर बुझाउनु अनि सिर्जना गरेर 15 दिन ल्याउनु भनेर उनलाई चाहिँ सीमित उनको सुरक्षाको निमित्त सेनाहरू, गोर्खा सेनाहरू र सीमित हतियार दिएर उनलाई सुरक्षाको लागि हतियार दिएर उनलाई कालीपारी खेदिदिए। यति नै हो पहिलो चरणको युद्ध। अब दोस्रो चरणको युद्धमा जाउँ। दोस्रो चरण चाहिँ कस्तो भयो भने अमरसिंह थापाले त्यो सम्झौता पत्र यहाँले बुझ्नुपर्ने 9 बुँदे हो। अहिले हामीले 9 बुँदेको बहस गर्छौँ। अहिले हाम्रो यो लिम्पियाधुराको बहस गर्छौँ, त्यही 9 बुँदे सन्धिकै विषय हो। त्यही लिएर चाहिँ दरबारमा बुझाए र दरबारमा ठुलो एउटा भारदार बस्यो। त्यो भारदार सभामा के भयो भने दुईटा कुरोमा चाहिँ तेस्रो र चौथो बुँदामा चाहिँ भारदार बस्दाखेरि त्यहाँको हाम्रो खास गरी प्रधानमन्त्री अमरसिंह थापाले स्वीकार गरेनन्। काली नदी पारी तराईका समतल भागहरू मेची नदीभन्दा पूर्व नेपालले ताक्नुपर्ने, त्यो पछि फर्कायो, त्यो पछि आउँछ, त्यो एउटा मानेनन्। अर्को चाहिँ नेपालले काठमाडौँमा अङ्ग्रेजको आवासीय भिजा, आवासीय प्रतिनिधिलाई स्वीकार्नुपर्ने, आवासीय प्रतिनिधि भन्नाले अहिलेको राजदूत जस्तो हो, त्यो नस्वीकारका कारणले गर्दाखेरि त्यो युद्ध चाहिँ भङ्ग भयो। अब जब 7-9 बुँदे सहमति पत्र चाहिँ कार्यान्वयन नभएपछि अङ्ग्रेजीले फेरि नेपालको बिचबाट युद्ध अगाडि बढाए। फेरि उताकै जेनरल अक्टोनरीले हजारौँ सेना सहित यो मकवानपुर, गढी, हरिहरपुर कब्जा गर्दै हेटौँडा आइपुग्न लाग्दा मात्रै हाम्रो सेनाहरू छक्क परे र दरबारमा हलिखली मचियो। हामीले एउटा के याद गर्नुपर्छ भने दोस्रो चरणको युद्धमा आक्रमण गर्नु आउने अङ्ग्रेजको सेनामा त्यति बेला त्यही कालीपारी लडाइँबाट हारेका हाम्रा हरुवा युवाहरू नै सम्मिलित थिए हाम्रै विरुद्ध लड्नु। यस्तो अचम्म इतिहास छ। यति कुरा बुझ्नु पर्यो हामीले। तर अर्को कुरो पनि के हामीले बुझ्नु पर्यो भने त्यो नौ बुँदे सन्धिमा गोर्खा सेना भर्ती विषयमा चाहिँ कुनै पनि बुँदा थपिएको छैन। अब यो गोर्खा, अब हामीले के बुझ्नु पर्यो भने गोर्खा भर्तीको सुरुवात चाहिँ अनअफिसियली सुरु चाहिँ कहिले भएछ भनेदेखि चाहिँ 1815देखि नै सुरु भयो। जति बेला त्यसको सुलभ सन्धि चाहिँ पछि सुरु हुन्छ र जब दोस्रो चरणको आक्रमणमा चाहिँ नेपाली थाम्न सकेपछि अनि पछि दुईजना नेपालका प्रतिनिधि पठाएर यो भारतको सुगौली भन्नेमा सन्धि गर्यो नौ बुँदे हो। त्यही सन्धिलाई अहिले नौ बुँदे सन्धि भनिन्छ, सुगौली सन्धि भनिन्छ। त्यसपछि सुरु भएको। तर गोर्खा भर्ती चाहिँ त्योभन्दा पहिले नै सुरु भइसकेको थियो अनअफिसियली। त्यसपछि मानिलिउँ झन्डै हरुवा, भगुवा, छोडा पनि थियो त्यहाँ, कति मिसिङ इन एक्सन भन्छ, छोडा भन्छ यो युद्ध भाषामा गरी झन्डै 3-4 हजारको चाडा पल्टन गठन गरिसकेको थियो गोर्खा रेजिमेन्ट। त्यसपछि उनीहरूले तिनीहरूलाई बिस्तारै उनीहरूको आनी बानी, किनभने उनीहरू ब्रिटिसहरूले के गर्थे भने उनीहरूले चाहिँ प्रायः जसो एन्थ्रोपोलोजिस्टहरू पहिले नै त्योभन्दा पहिले 100-200 वर्षदेखि नै नेपालको विभिन्न ठाउँमा एन्थ्रोपोलोजी पठाएर कुन जातको मान्छे कस्तो हुन्छन्, कसरी खान्छन् भन्ने कुरोहरू उनीहरूले पहिले नै स्टडी गरिसकेका हुन्थे र उनीहरूले विचार गर्दै मान्छेहरू खोज्दै कता कता भागेर आएको कता गर्दै उनीहरूले फौजहरू बढाउँदै गए। उनीहरूले फौजहरू बढाउनुको कारण चाहिँ दुईवटा थियो। पहिलो कारण चाहिँ के थियो भने भारतमा 500-600वटा मसिनो मसिनो विभिन्न समुदायको राज्यहरू थियो र तिनीहरूलाई चाहिँ दबाउनुको निमित्त, आफ्नो व्यापार गर्नुको निमित्त चाहिँ उनीहरूले के गर्नु पर्थ्यो भने बाहिरको मान्छे हामी जस्तो अरिङ्गाले खानु पायो भने अरिङ्गाले जस्तो गइहाल्ने खालका युवाहरू चाहिन्थ्यो। त्यसको लागि चाहिँ उनीहरूले हामीलाई निरन्तरता दियो। अर्को दोस्रो कारण चाहिँ त्यति बेला अघि मैले भनेको जस्तै पश्चिममा यो पाकिस्तान र अहिलेको भारतको बोर्डरमा ठुलो सिख राज्य थियो। त्यो सिख राज्य चाहिँ साह्रै मजबुत हुँदै थियो अनि उसले चाहिँ त्योभन्दा पहिला नै, युद्ध हुनुभन्दा पहिला नै नेपालकै खास गरी पश्चिम नेपालका मान्छेहरू र इभन बिचका ठकुरीहरू थुप्रै त्यहाँ गएर भर्ती हुन्थे। जब नेपालीहरू त्यहाँ गएर भर्ती भयो भने उसको सेना बलियो हुन्छ अनि अर्को चाहिँ गोर्खा राज्य पनि बलियो भयो भने उसको लागि चाहिँ अप्ठ्यारो पर्छ भनेर गोर्खा राज्य र सिख राज्यको शक्ति घटाउनको लागि चाहिँ नेपाली युवाहरू चाहिँ उसले तान्न प्रयास गरेको थियो। त्यो दुईवटा कारण हो मुख्य उसले चाहिँ कन्टिन्यू नेपाली फौज बढाउँदै लानुको कारण त्यो थियो। त्यसपछि उनीहरूले समय निकै गइसकेको छ। त्यसपछि उनीहरूले लगातार गोर्खालाई विभिन्न युद्ध, कोही डाका मार्ने, त्यहाँ 910 ठुलो डाका कसैले हमला गर्न नसकेको डाकालाई नेपालीले मार्यो। सिरमौर गोर्खाहरू कोही यहाँ हुनुहुन्छ भने तपाईँले प्रत्येक दिनु होला। श्रीमल गोर्खा हिजो अस्ति 1994 सम्म अस्तित्व थियो हङकङमा। त्यो पल्टमा पछि लास्टमा मैले पनि अलिकति जारी खाएको थिएँ। त्यसपछि यो आसाम, मणिपुर, बर्मा, आबोर, नागा, लुसाई, तेजपुर, भुटान, सिक्किम, नागा हिल, लाकपिर, लुसाई हिल, आबोर जस्ता विभिन्न समुदायका मान्छेहरूलाई दबाउँदै राज्य गर्नुको लागि चाहिँ गोर्खालाई प्रयोग गरिएको थियो। नितान्त एक किसिमको भाडाको सिपाही जस्तो प्रयोग गर्दै लाँदै थिए। र हुँदा हुँदा यिनीहरूले खास गरी सिखहरूसँग चाहिँ 1937 पटक सिखहरूको युद्ध धेरै छ अङ्ग्रेजहरूको। 1948 तिनीहरूले सिखहरूसँग ठुलो युद्ध गरे, त्यसमा गोर्खाहरूले ठुलो बहादुरी देखाएका थिए। तर पनि अझै पनि गोर्खाहरूको तलबहरू, गोर्खाहरूलाई सिपाही भन्दैन थिए, राइफल भन्दैन थिए, सिपोय भन्थे गोर्खाहरूलाई। उनीहरूलाई तलब पनि ब्रिटिसको त धेरै हुन्थ्यो, स्थानीय भारतीय भन्दा पनि हाम्रो अझ कम हुन्थ्यो। र 1957मा सैनिक विद्रोह भयो। सैनिक विद्रोहमा चाहिँ कसरी भयो भने गोराहरूले चाहिँ तत्कालीन अवस्थामा अङ्ग्रेज फौजमा चाहिँ उनीहरूकोमा राष्ट्रिय सेना थिए। राष्ट्रिय सेना भने उनीहरूको बेलायतबाट लगेका गोरा छाला भएको राष्ट्रिय सेना थिए। त्यसको अतिरिक्त उनीहरूकोमा विशेष गरी हिन्दू समुदायको युवाहरूको ठुलो उपस्थिति थियो उनीहरूको सेनामा, र केही मुस्लिम थिए। उनीहरूले के थियो त्यति बेला एउटा इन्फिल्ड भन्ने राइफल थियो, राइफलको एउटा बन्दुक, त्यो बन्दुकमा हाल्ने एउटा गोली चाहिँ त्यसको क्याप चाहिँ यसरी उकाउनु पर्थ्यो दाँतले, त्यसमा चाहिँ खिया नपर्छ तेल लगाएको हुन्थ्यो। त्यो तेल चाहिँ गोरुको बोसो र सुँगुरको बोसो हुन्थ्यो अरे। गोरुको बोसो भएकोले हिन्दूहरूले हामी यो प्रयोग गर्दैन भनेर विरोध गरे, मुस्लिमहरूले सोहन सुँगुरको प्रयोग गर्दैन भनेर उनीहरूले विरोध गरे। तर अङ्ग्रेजले मानेन। उनीहरू अझै के गर्थे उनीहरू चाहिँ भने उनीहरूको बाइबलको क्रिस्चियनको त्यो सन्देशहरू चाहिँ उर्दू, हिन्दी विभिन्न लिपिमा उल्था गरी ब्यारेक ब्यारेकमा प्रचार प्रसार गर्थ्यो। यो मन परेको थिएन। र एक दिन मङ्गल पाण्डे भन्ने एउटा हिन्दू सिपाहीले, मङ्गल पाण्डे तपाईँहरूले हेर्नु होला, यसको फिल्म थुप्रै छ, यसको किताब थुप्रै छ, मङ्गल पाण्डेको इन्ट्रेस्टिङ छ फिल्म, नयाँ नयाँ फिल्म छ एउटा 20-25 वर्षको मैले हेरेको एउटा। मङ्गल पाण्डे भन्नेले विद्रोह गर्यो अनि उसले केही मान्छेलाई घाइते गोलीमा हाने र अन्तमा उसलाई अङ्ग्रेजको अदालतले झुन्ड्याएर फाँसी दिएर मारिएको थियो। र त्यसपछि 1817को सैनिक विद्रोह भयो दिल्लीमा। त्यो सैनिक विद्रोहमा विशेष गरी अन्तिममा चाहिँ गोर्खा पल्टनले युद्ध गरेको थियो, निर्णायक युद्ध गोर्खाले गरेका थिए। त्यसबाट चाहिँ गोराहरू चाहिँ यो गोर्खासँग पक्का विश्वास लिनु उनीहरूको विश्वास लिन थाले र उनीहरूलाई क्विन्स टन्चन भनिदियो। त्यो अझै अस्तित्वमा थियो, अहिले रोयल गोर्खा राइफलमा राखिन्छ अथवा प्रयोग गरिन्छ। त्यसलाई विशेष एउटा युद्ध गौरवको गाथाको रूपमा लिइन्छ। अब यो युद्धपछि पछि 1960तिर हुनुपर्छ, नेपालले गुमाएको त्यो बाँके, बर्दिया, कञ्चनपुर, कैलालीको भूभागहरू नेपाललाई फिर्ता गरियो। यो भर्ती भएको 50-60 वर्षमा पनि उनीहरूले भित्रभित्र लुकेर अफिसियली पूर्वेली मात्रै भर्ती गर्थे, तर अब पूर्वको अब बिस्तारै लुकेर भर्ती गर्दै थिए। त्यति बेला झन्डै 8 पल्टन जति गठन गरिसकेको थियो। जङ्गबहादुर अङ्ग्रेजी सम्वत 1846मा प्रधानमन्त्री भएका थिए। 77मा उनीको मृत्यु भएर उनले आफ्नो भाइहरूको रोल क्रम त्यसपछि छोराहरूको राखेका थिए र उनी पछि अब पूर्वेलीहरू कसरी भर्ती भन्दा चाहिँ यहाँ चाहिँ अलिकति नेपालको राजनीतिलाई हेर्नुपर्छ। यो चाहिँ नेपालको राजनीतिसँग चाहिँ पूर्वेलीहरूको भर्ती सुरु भएको मान्न सकिन्छ। त्यति बेलासम्म पूर्वेलीहरू खासै अफिसियल भर्ती भएका पाइँदैन। यो जब जङ्गबहादुर पछि उनका भाइ रणदीप सिंह प्रधानमन्त्री भए। प्रधानमन्त्री उनले 6-7 वर्ष गर्दा गर्दै जङ्गबहादुरको एउटा भाइ थिए, कान्छा भाइ जस्तो लाग्छ मलाई, यिनको नाम हो, अहिले नाम बिर्सेँ मैले, धीर शमशेर, सरी, धीर शमशेरको 17 भाइ छोरा थिए।
17 भाइ छोरा र सबै महत्त्वकाङ्क्षी पक्का अरिङ्गालै अरिङ्गाल थिए, एकभन्दा एक अर्का। र उनीहरूलाई चाहिँ छिट्टो कसरी श्रीतिन हुने उनीहरूकोमा महत्त्वाकाङ्क्षा थियो। तर जङ्गबहादुरले के गरेको थियो भने उनीहरूभन्दा पहिला जङ्गबहादुरका त्यो जितजङ के के भन्नेहरूलाई चाहिँ रोलकममा राखेका थिए। त्यसले गर्दाखेरि उनीहरूले उनीहरूको तुम्बा, प्रधानमन्त्री आफ्नै तुम्बा रणधीर सिंहलाई गोली ठोकेर मारिदिए। अब गोली ठोकेर मारिदिएपछि के भइदियो भने ती जङ्गबहादुरका बाँचेका खलक अथवा धीर शमशेरका विरोधी सन्तानहरू चाहिँ भारतमा सङ्गठित हुँदै थिए। उनीहरूले रासन पानी बन्दुक इत्यादि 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 अङ्ग्रेजसँग सहयोग लिएर चाहिँ यो धीर शमशेरका सन्तानहरूलाई चाहिँ खत्तम गर्नको लागि चाहिँ उनीहरूले षड्यन्त्र गर्दै थिए। त्यो षड्यन्त्रलाई चाहिँ निषेध गर्नको निम्ति यिनीहरूले वीर शमशेरले अङ्ग्रेजसँग के एउटा सहमति राखे भने त्यहाँका मेरो विरुद्ध सङ्गठन हुँदै गरेकोलाई तिमीहरूले खत्तम गरिदिनु, त्यसको सट्टामा बरु तिमीलाई सिपाही चाहिएको छ, म सिपाहीको युवाहरू उपलब्ध गराइदिन्छु भनेर शर्त राखे। त्यसपछि सुरु भयो। त्यो चाहिँ 1985 देखि हो रणदीप सिंह चाहिँ प्रधानमन्त्री भएको। त्यसपछि अनि उनीहरूले उर्दी नै जारी गरे, धनकुटा इलाम भनेर इतिहासमा लेखिन्छ, अन्त कहाँ थियो पक्का लिखित रूपमा पाइँदैन। त्यसपछि वीर शमशेरले नै पूर्वका राई लिम्बूहरूलाई भर्ती गर्नु सुरु गरे 1985देखि। 1992मा पूर्वेली 10 गोर्खा राइफल स्थापना भएको पाइन्छ र 7 गोर्खा राइफल चाहिँ त्यसको धेरै वर्ष 1902मा मेजर ई भेन्सारले स्थापना गरेको पाइन्छ। तर त्यसको बिचमा थुप्रै गरेर पछि 1901तिर चन्द्र शमशेरको पालामा त 20वटा पल्ट नै गठन गरिसकेको पाइन्छ। सम्भवतः उनीहरूलाई के थाहा थियो भने त्यसको 10-12 वर्षपछि पहिलो विश्वयुद्ध हुन्छ थाहा थियो, त्यसको लागि पनि उनीहरूले सेनाहरू गठन गरेको होला सायद। अब यो भयो एउटा सानो ब्रिटिश गोर्खा भर्ती चाहिँ कसरी भयो भनेर एउटा तथ्यहरू मैले प्रस्तुत गर्न खोजेको छु। अब म चाहिँ जान्छु गोर्खा भर्तीले लिम्बू समुदायमा थपेका सङ्कटहरू। सङ्कटहरू कसरी थपियो भनेर थुप्रै सङ्कटहरू छन्। यो समयमा, यो छोटो समयमा दिन सक्दिनँ, तर म तपाईँलाई छोटोमा भन्छु। पहिलो कुरो त हामीलाई त मुन्दुममा त सावा यताङका सन्तान भन्छन्, अनि मुन्दुमहरूमा सावा यताङ अनि याक्थुङ थिबोङ भन्ने शब्द आउँछ। यो लिम्बू शब्द भन्ने त यो याक्थुङ विकासक्रमको लामो समयमा कतै पनि लेखेको पनि पाइँदैन, मुन्दुमा पनि पाइँदैन, दस्तावेजमा पनि छैन। यद्यपि हाम्रा इमान सिंह बाजेले चाहिँ के लेखेका छन् भने छैठौँ शताब्दीतिर 8जना रङ 10जना किराँत सरदारहरूले 10 हाङ विरुद्ध गुलेलीले अथवा ली आबुहाङ गुलेलीले हानेर त्यो राज्य जितेकोले गर्दाखेरि त्यस माटोलाई लिम्बुवान भनियो भनिन्छ र त्यति बेला केही लिम्बूहरूको बस भइन्छ। त्यसपछि हामीलाई याक्थुङ भनियो, लिम्बू, सुबा, राय के के भन्दै लग्यो। अनि पछि जब 1831मा राजा पृथ्वीनारायण शाह र याक्थुङहरूको सम्झौता पत्रमा चाहिँ केही केही ठाउँमा चाहिँ लिम्बू भएको शब्द देख्न पाइन्छ, त्योभन्दा अन्त लेख्नु पाइँदैन। तर जब वीर शमशेरको अथवा 1885 पछि लिम्बूहरू भर्ती हुन थाले, त्यसपछि मात्रै लिम्बूहरू लेख्न थालिएको। कसरी भन्दाखेरि अब पहिला हाम्रो खास नाम पनि के के थियो अब पहिले कसैले कुमाक्ला भन्थ्यो होला, कसैले फुलन्दे, मिखेम्बा, यासेली, कान्छा कान्छी इत्यादि भन्थ्यो होला। अनि त्यो रेक्रुटिङ डेपोमा गएको बेला त्यहाँ लिम्बूहरू मात्रै जाँदैन थिए, त्यहाँ भान्तावा भाषी जान्थे, नेपाली भाषी जान्थे, त्यहाँ मुर्मी भाषी जाला, अरू थुप्रै जातीय भाषा भाषीहरू जान्थे होला। उनीहरूले कसरी पत्ता लगाउँथे भने उनीहरू आएका युवाहरूलाई छान्थे। जब ती युवाहरू चाहिँ भर्तीका लागि फिट छ भनेपछि उनीहरूको भाषाबाट उनीहरूको पहिचान दिन्थ्यो र यो याक्थुङ पान बोल्नेहरू चाहिँ सबैको पछाडि चाहिँ लिम्बू लेखेर पठाइयो।
त्यसपछि उनीहरू फर्के कति वर्षमा, 3 वर्ष, उहिले त जमानामा कोही 10 वर्ष फर्के होला, कोही फर्केनन्। जति फर्केले नाममा लिम्बू लगाएको देखे होला, उनीहरूले केमा उनीहरूको किट ब्यागमा केही लेखाएको थियो होला, पछि सम्भवतः केही लेख्न जान्नेले आफ्नो नाम पनि जस्तो म चाहिँ चखेम्बा लिम्बू भन्ने लेखे होला इत्यादि गर्दा गर्दै हामी याक्थुङबाहरूको थरको जातको पक्का पक्का आधिकारिक पण्डित चाहिँ अङ्ग्रेजहरू हुन्। गर्दाखेरि कस्तो सङ्कट आएछ त हामीलाई भन्ने कुरो अहिले एउटा सङ्कटको हामीले सानो बहस गऱ्यौँ। अर्को सङ्कट चाहिँ जनसङ्ख्या वृद्धिमा असर, जनसङ्ख्यामा कसरी वृद्धिमा असर भन्ने यो त सजिलो कुरो, हामीले थाहा पाएको कुरो हो। तर पनि त्यो समयमा भर्खर भर्खर गैर लिम्बूहरूको प्रवेश थियो लिम्बुवानमा, याक्थुङ लाजेमा। तर लिम्बू युवाहरू चाहिँ बाहिर गएपछि के भयो भने जब पुरुष बाहिर गएपछि महिला मात्रै भएपछि खास जातको प्रजननमा असर पर्ने पर्यो। त्यसले गर्दा घट्दै गयो, कति घाइते भए, कतै उता मृत्यु भयो। त्यसो गर्दै हरेक कारणले गर्दाखेरि चाहिँ हाम्रो जनसङ्ख्या घट्दै गयो। तर भर्खरै आएका कम सङ्ख्याका गैर लिम्बूहरूको चाहिँ त्यहीँ उनीहरूको श्रीमान श्रीमती भएपछि दिनौँ वर्षौँ उहाँको जनसङ्ख्या बढ्दै गयो। र त्यो समयमा स्वाभाविक रूपमा हाम्रो जग्गा जमिन किपट प्रशस्त थियो, जसले गर्नु सक्थ्यो, जसको जन थियो अथवा खन्नु जोत्नु भारी बोक्नु त छोरा मान्छे चाहिन्थ्यो, पुरुष चाहिन्थ्यो शारीरिक रूपमा, जसले सक्थ्यो उसले उसको धेरै अन्न फल्दै गयो, उनीहरू समृद्ध हुँदै गए, धनी हुँदै गए र लिम्बूहरूको चाहिँ जनसङ्ख्या पनि घट्यो र आर्थिक विकास पनि घाटा हुँदै गयो। अब अर्को चाहिँ यो एउटा सङ्कट भयो। अब अर्को एउटा धार्मिक अतिक्रमण एउटा यो पनि सङ्कटै हो। हामी सबैलाई थाहा छ, हामी खास गरी लिम्बू मात्र नभएर अन्य जनजातिहरू पनि र संसारका जनजातिहरू पनि खासै क्रिस्चियनले चर्च, मुस्लिमले मस्जिद, हिन्दूले मन्दिर जस्तो हामी कुनै पनि मन्दिर मस्जिदमा गएर पूजाआजा गर्दैनौँ, भेला हुँदैन। हामी जनजातिहरू साधारण खोला नाला रुखमा गएर यसो रमाउने, मौसम अनुसार जुनहरू कता पुग्छ, घाम अनुसार त्यो अनुसार हामी पाठ पूजा गर्ने, आफ्नो पितृ सम्झिने थियौँ। तर ब्रिटिश गोर्खामा जाने लिम्बूहरूले हामीलाई धर्म, विभिन्न धर्महरू हाम्रो समुदायमा भित्याएर ठुलो सङ्कट ल्याएको पाइन्छ। मलाई लाग्छ यो हाम्रो जङ्गबहादुर राणा 1851मा बेलायत गएका थिए। उनीले यो मुलुकी ऐन बनाएको छ। यो एकदम चर्चाको विषय छ, अहिले भर्खर भर्खर आउँदैछ मुलुकी ऐन। यो मुलुकी ऐन उनले बनाएको चाहिँ 1853 भेट्दो रहेछ मोटामोटी यो विक्रम सम्वतमा, सरी इस्वी सम्वतमा भेट्दो रहेछ। उनी त्यति बेला बेलायत जाँदा पण्डित लगाएका थिए, उनका पकाउने, किन उनले छोको खाँदैन थियो अरू, उनलाई पकाउने यताउति लुगासुगा धुने सबै आफ्नै मान्छे नेपाल लगेका थिए। तर अचम्म कुरो के छ भने उनले लन्डन बस्दाखेरि एउटा भयङ्कर सेलिब्रेटी तरुणीसँग चाहिँ 2,50,000 तिरेको चर्चा छ। यसमा बेलायतमा अङ्ग्रेजी पत्रिकामा आउँछ बेला बेला, यसको फोटोहरू पनि आउँछ, त्यो केटीको जङ्गबहादुरको पनि आउँछ। अनि त्यसको एउटा हाम्रो यहीँ मेरो एकजना छिमेकी छन् मित्र डाक्टर कृष्ण अधिकारी, उहाँले एउटा सानो पुस्तिका लेख्नु भएको छ। आवश्यक परे म तपाईँलाई त्यो पुस्तक उपलब्ध गर्न सक्छु। यस गोर्खाहरूलाई चाहिँ के गरिन्थ्यो भने खास गरी अघि मङ्गल पाण्डेको कुरा आएको थियो। मङ्गल पाण्डेको कुरामा चाहिँ म तपाईँलाई एउटा सानो मैले के समस्या हो, प्राविधिक समस्या, कमेन्ट त कता हरायो, कमेन्ट हराएछ होइन, कमेन्ट कता हराएछ।
यस अब चाहिँ हाम्रो जङ्गबहादुरलाई के चाहिँ पिर लागेछ भने मङ्गल पाण्डेको काण्डले गर्दाखेरि यो मेरो नेपालीहरू चाहिँ म चाहिँ असली हिन्दू राज्य स्थापना गर्न जन्मेको यो नेपालमा आएको हुँ भन्ने खालको एउटा आम भावना थियो। तर अब नेपाली युवाहरूलाई चाहिँ अङ्ग्रेजहरूले चाहिँ क्रिस्चियन बनाउँछ भनेर चाहिँ उसले चाहिँ हरेक पल्टनमा एउटा एउटा पण्डित राख्ने व्यवस्था नेपाल सरकारको दरबारबाट नै आदेश दिए। र त्यसपछि के भइदियो भने, के भइदियो अझै पनि छ, हरेक पल्टनको प्रायः कोही पल्टनको शुक्रबार, सरी कसको आइतबार कसको शनिबार चाहिँ निश्चित तोकिएको लुगा लाएर मन्दिरमा जानुपर्ने, बाजेको सबै हिन्दू धर्मको दर्शन सबै प्रवचन सुन्नु पर्यो, बाजेको रातो टिका लाउनु पर्यो, उहाँलाई यसो रातो पैसा, रातो पैसा भन्नाले युकेको रातो हुन्छ यो मसिनो कोइनहरू, त्यो दिनु, दान दक्षिणा दिनुपर्ने, त्यसो गरियो। जो जो मन्दिरमा जाँदैन उहाँहरूलाई स्पष्टीकरण लिने, सरुवा बढुवामा माफ गर्नुहोला, सरुवा बढुवामा उहाँहरूलाई पछि पारिने, उस्तै अब अन्त कारबाही पनि गरिन्थ्यो मन्दिरमा नजाने। हेर्नुहोस् न, अब लिम्बुवानको त्यो कहिले टिका नलाउने मान्छेलाई मन्दिर गएन टिका लगाएर भने कारबाही गर्नु कस्तै हुन्छ, त्यसपछि त सकिएको हो नि, अनि जानै पर्यो। त्यसपछि के भइदियो भने फर्क्यो पल्टन घर फर्केपछि जस्तै एकजना गाउँको सुब्दार मान्छे, गोरो मोटो ठुलो सुब्दार नाम, सुब्दार उसको ऱ्याङ्क पनि, ऊ गएपछि उसले रात्रिकार लाएर हिँड्थ्यो। उसले रात्रिकार लगाएपछि ए सुब्दार यत्रो पैसा यस्तो रातो मोटो यस्तो जान्ने मान्छे, उसले गरेको काम त राम्रै भन्नेखेरि बिस्तारी हाम्रा मान्छेले सिक्दै गए। त्यसपछि बिस्तारी हाम्रो लिम्बुवानमा याक्थुङ लाजेमा चाहिँ हिन्दू धर्मको विस्तार हुन थाल्यो। अब एउटा अलिकति इन्ट्रेस्टिङ त होइन, हाम्रो महागुरु फाल्गुनन्दको विषयमा कुरा गरौँ। महागुरु फाल्गुनन्द लिङ्देन बर्मा राइफल्सका हलदार भनेर उहाँको जीवन विभिन्न पुस्तकहरूमा पढ्न पाइन्छ। उनी पहिलो विश्वयुद्धमा जापान विरुद्ध लडाइँ लडेको पनि कथा पढ्न पाइन्छ। उनी खास गरी बोइज कम्पनीमा भर्ती भएका थिए। बोइज कम्पनी भनेको चाहिँ अन्डर 16 नेपालका मसिना युवाहरू भर्ती गरिन्छ, जहाँ चाहिँ पक्का मिलिटरी ट्रेनिङ गर्नु पहिला उहाँहरूलाई चाहिँ दुध भात खुवाउँदै उहाँलाई एजुकेसन पढाइन्छ, त्यहाँ मिलिटरी एजुकेसन पढाइन्छ र उहाँलाई विभिन्न शिक्षा दिएर ठुलो भएर गरिन्छ। र हाम्रो महागुरु फाल्गुनन्दजीले पनि त्यहाँ पढ्नुभएको अरे। र त्यहाँ नै उहाँले केही शिक्षा पनि लिए। मिलिट्री शिक्षाको अतिरिक्त उनले हिन्दू धर्मको केही प्रशिक्षण लिए। त्यसपछि उनी पछि भारत आउँदाखेरि उहाँले जसमुनि पन्थीहरूबाट प्रशिक्षण भएपछि उनले अहिले नेपालमा किराँत धर्म ल्याएको भन्ने सुनिन्छ। उयो यो लिखित रूपमै पढ्न पाइन्छ। भनेपछि कसरी भित्रदो रहेछ त, भित्रियो भन्ने एउटा, अथवा अहिले हाम्रो किराँत धर्म र युमासामको एउटा सङ्कट छ नि, एउटा बहस, त्यो कताबाट आएको रहेछ भन्ने कुरो पनि स्पष्ट भयो। यो पनि ब्रिटिश गोर्खा भर्तीबाट आएको स्पष्ट हुन्छ। मलाई लाग्छ तेर्थुम फेदा बस्ने यहाँ फेसबुक लाइभमा मित्रहरू कति हुनुहुन्छ? फेदाको एकजना क्याप्टेन हो, नाम अहिले म भन्दिनँ, नाम थाहा छ मलाई। एकजना क्याप्टेन सेभेन्थ गोर्खा राइफलका, उनी निकै महत्त्वाकाङ्क्षी र निकै दक्ष अफसर थिए अरे। उनी गोर्खा मेजर लाइनमा बसेका थिए अरे। तर उनी छुट्टी आउँदा केही सुन घडीहरू चाहिँ उनले तस्कर गरेको प्रमाण भएपछि, भन्सारमा पक्राउ खाएपछि उनीको गोर्खा मेजर पनि पाउने अवसर पनि गुमाए। त्यसपछि उनी गाउँ फर्के, फेदापतिर बसे। त्यसपछि उनको महत्त्वाकांक्षा अनुसार उनको इच्छा पुरा नभएर चाहिँ उनी विरक्तिएर उनी चाहिँ क्रिस्चियन भए। त्यसै कारणले लिम्बुवानका अरू थुमहरूभन्दा तेर्थुमका धेरै ठाउँमा चर्चहरू निर्माण भएका छन् भन्ने यत्र तत्र सुनिन्छ। यो सुनेको कुरो हो, यो मेरो मलाई आरोप, यो कुरा आरोप हो जस्तो लाग्छ भने तपाईँले पनि यसो फेदापतिरका हाम्रा लुङ्गाहरूलाई सोध्नु होला, क्रिस्चियनिटी कसरी भित्रिँदो रहेछ। यो पनि एउटा ब्रिटिश गोर्खा भर्तीको उपज हो। समय 15 मिनट लाग्यो। अब यो अर्को चाहिँ फेरि ब्रिटिस गोर्खामा एउटा BFBS भन्ने एउटा रेडियो छ, ब्रिटिश गोर्खा फोर्सेस रेडियो भन्ने छ। यसमा चाहिँ अब अहिले पनि छ त्यो, हामी पहिले 82 सालदेखि सुनेको मैले, बिहान 6:30देखि 6 बजीदेखि सुन्यो भने तपाईँलाई आधी घन्टा पक्का बाजेको प्रवचन सुन्नुपर्छ। अब अरू छैन विकल्प, पहिला त अरू विकल्प थिएन, त्यो रेडियो बाहेक विकल्पै थिएन, त्यही सुन्नु पर्थ्यो। त्यो सुन्यो अनि मन्दिरमा गयो, त्यही सुन्यो बाजेकै। त्यसपछि कुसे औँसी मान्यो, दसैँ तिहार त अब धुमधाम मान्थ्यो, पूर्णिमा जनै पूर्णिमा सबै मान्दा मान्दै अनि त्यही बेबेसले सुनाउँथ्यो, जान्थ्यो, गर्थ्यो। अनि मन्दिरमा गयो तिजको। अनि अहिले हाम्रोमा बिस्तारै लाउरे समुदायका याक्थुङ दिदीबहिनीहरूबाट नै त्यो दशा सर्दै अथवा सङ्कट भनौँ न, सङ्कट आज सङ्कटै छ, सङ्कटहरू चाहिँ सर्दै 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 सबै समुदायका गैर लाउरे लिम्बूहरूमा पनि सरेर गएर ठुलो सङ्कट आउन आँटेको छ। यति भएर चाहिँ यतिभन्दा धेरै नबोलौँ, हेलमेट लगाएको छैन, साह्रो पर्छ भरे। अब एउटा भाषिक अतिक्रमणको म अलिकति कुरा गर्छु। म भर्ती हुँदा पनि अहिले त छैन होला, हिजोसम्म आजभन्दा 20-25 वर्षमा पनि अरे लिम्बूहरूलाई त 10% माफ पाउँछ भन्थ्यो, जहीँ पनि पश्चिम पल्टनमा जाओस् पूर्व पल्टनमा जाओस्, लिम्बूहरूले अब लिम्बूहरूको सबैभन्दा नेपाली भाषा कमजोर लिम्बूहरूको थियो। ठिक छ, म्याग्दीको माथि माथिका भेगका अनि सुर्खेत उता यो खामभाषी मगरहरूको त अझै पनि टाटामुटा हुन्छ। उचित यो सुन्दर पक्ष हो, मैले यो कसैलाई पनि अर्को कारणले मैले इङ्गित गरेको होइन, यो सुन्दर पक्ष हो त्यो आफ्नोपन हुनु चाहिँ। अनि त्यतिखेर लिम्बूहरू यति कमजोर थिए नेपाली भाषामा, लिम्बूहरूलाई भाषा बोल्न आउँदैन थियो। त्यसले पछिसम्म भर्खरै मैले चलाउँदा पनि लिम्बूहरूलाई जहिले पनि 10% चाहिँ उहाँहरूलाई माफ दिइन्थ्यो नेपाली भाषा बोल्दाखेरि। अब के हुन्थ्यो भने जब भर्ती सुरु भएपछि अब रेक्रुटर आउँथे, अब कोही खाम भाषा बोल्ने आउँथे, तमु भाषा, तामाङ भाषा, बान्तवा, चामलिङ, याक्थुङपान बोलेर आउँथे। अनि अब सम्भवतः कोही 50% मात्रै बोल्थ्यो होला यो खस नेपाली भाषा, कोही 40%, कोही 10% मात्रै बोल्थ्यो। पहिला पहिलाको त याक्थुङबाहरू त 10% बोल्न सक्दैन थियो होला। अब त्यस्तो अवस्थामा उनीहरूलाई एकै ठाउँमा राखेर एउटै एज अ ग्रुपमा काम गर्दा चाहिँ उनीहरूलाई एउटा साझा भाषाको आवश्यक थियो। त्यो थियो सामान्यतया खस भाषा। त्यो खस भाषालाई उहाँहरूले चाहिँ रोमन गोर्खाली भनेर मा पढाइन्थ्यो। रोमन गोर्खाली भन्नाले जस्तो अब हामी फेसबुकमा लेख्छौँ नि त, जस्तो अब म भन्यो भने एमए, एमए भन्यो भने म, त्यसरी हो। त्यसरी उनीहरूले अनि त्यो भाषा सिकाउनु कारण पनि दुईटा थियो। खास गरी पहिलो कारण चाहिँ के हो भने सिपाहीले हतियारको पाटपूर्जा, हतियार चलाउन, अन्य युद्धका उपकरण चलाउन, खानपिन इत्यादि लडाइँमा गर्ने सबै व्यवहारहरू सबै त्यो भाषा सिक्नुको लागि चाहिँ एउटा भाषा थियो, त्यो सिकेको थियो। र अर्को चाहिँ अब यता राज्यबाट नै जबरजस्ती लादियो भनेर भनिन्छ, त्यो पनि एक किसिमले त्यति नराम्रो पक्ष होइन। अब यसरी पल्टनमा नै कहिले यो खस भाषा नबोल्नेहरूलाई, नबोल्ने विभिन्न समुदायका मान्छेहरूलाई चाहिँ जबरजस्ती साझा भाषाको रूपमा खस भाषा बोल्न लागेपछि लिम्बू अथवा याक्थुङ लगायत थुप्रै खास गरी मगर, गुरुङ र राईका विभिन्न भाषीहरूले चाहिँ आफ्नो मातृभाषामा ठुलो सङ्कट आएको छ, अथवा यसलाई महासङ्कट भन्दा पनि अन्यथा नहोला। अब अर्को टपिक छ सांस्कृतिक विचलन। यो झन् सङ्कटमाथि सङ्कट हो। हुन त अब सांस्कृतिक विचलन त समयले पनि ल्याउँछ, यो हामीलाई थाहा भएको कुरो हो। सञ्चार हुन्छ, कुनै बसाइ सरेर मान्छे हिँडेर अनेक गरेर आउँछन्। तर नेपालको खास गरी हामी हाम्रो याक्थुङ विषयमा, याक्थुङ लाजेमा चाहिँ लाउरेले नै ल्यायो यो सांस्कृतिक विचलन चाहिँ। जस्तै एक्जाम्पल लाउरेहरूले अनिवार्य टेप रिकर्डर ल्याउँथे अनि गाउँभरि थर्काउँथे। अनि उनीहरूले टेप रिकर्डरमा मात्र टेप रिकर्डर मात्रै ल्याउँदैन थिए, त्यहाँ त विदेशी गीत हुन्थ्यो होला, अनेक छाडाका गीत आउँथ्यो होला, सम्भवतः त्यसै छिरेको हुन्थ्यो त अब संस्कृति त। उनीहरूले अनेक संस्कृति ल्याए। जस्तो अब इन्ट्रेस्टिङ यो तास जुवा भनेको चाहिँ गोर्खाहरूको थुप्रै किताब छ गोराले लेखेको, अङ्ग्रेज अधिकृत लेखेको। गोर्खाहरूको एक नम्बर मनपर्ने कुरो जुवा तास हो। एकछिन टाइम भने रेलमा बस्दा पनि दुईजना पनि तास खेल्न थालिहाल्छ, हाजमा पनि सिटको अरपर पनि थालिहाल्छ। ब्यारेकमा तासले गर्दा मान्छेहरू कारमै परेको त्यसो छ। अनि यो जुवा, तास, जाँड, रक्सी, वेश्यावृत्ति, तडक बडक चाहिँ सबै विकृतिहरू सुरुमा लाउरेले ल्याएका हुन्। अब खानपिन, भोज भत्यार बढाउने, जस्तो अब यो लिम्बूहरूको सोनाली रूपौलीको त पहिले पनि थियो परम्परा, तर अब जस्तो एउटा लाउरे आएर कसै सुब्बाको छोरी मागेर 10 तोला सुन दियो होला, अलिकति धेरै नगद दियो होला, सामान्य 1-2 तोला अथवा कतिले चल्ने कुरोमा चाहिँ के हो भने लाउरे दिएपछि अरूलाई पनि रिस उठ्यो होला, अनि नामकै लागि म पनि सुब्बा हुँ भनेर देखाउनको लागि चाहिँ गर्दै गर्दा उसले यत्रो राँगा लगाऊ, यत्रो एउटा सुँगुर दुईवटा सुँगुर लगाऊ, म पनि धेरै लान्छु भन्ने हुँदा हुँदै यो विकृतिहरू थपिँदै गए। स्वाभाविक रूपमा लाउरेसँग पैसा हुन्थ्यो, जमिन, अन्नपात सबैको भाउ बढ्दै गयो। यो चाहिँ सरदार के पाँडे हो, बेसी मैले एक्ज्याक्टली अहिले सरदार पाँडेको पुस्तकमा पढ्न पाइन्छ, उनले पनि लेखेका छन्। तर हामीले त देख्यौँ, उनले लेखेको मात्रै सुनेर हामीले त आफै देखेका हौँ। अब लाउरेले पैसा ल्याएपछि उनीहरूले त्यहाँ भएको सबभन्दा राम्रो सुँगुर उसले किन्ने, खसी उसले किन्ने, राँगा पनि ठुलो गतिलो उसले किन्ने, अब त्यहाँ भएको युवती पनि सबभन्दा उसले रोजेर लाने भनेपछि यो एक किसिमको विकृति नै ल्याएको लाउरेहरूले। अब अहिले पछि जन्म दिवस, यो विवाह इत्यादि इत्यादि के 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 जयन्ती, रजत जयन्ती सधैँ मनाउनेहरू पनि सुरुमा लाउरे ल्याएका थिए र पछि पछि यसको सङ्कट चाहिँ सर्दै सर्दै अरूमा गएको छ। तर तपाईँलाई अर्को कुरो के भन्छु भने अहिले भर्खरै हाम्रोमा एउटा अन्तर्राष्ट्रिय अनलाइन याक्थुङ गजल प्रतियोगिता 2077 आयोजना भएको छ, हुँदैछ। यो चाहिँ लाउरेले ल्याएको होइन है, यसमा चाहिँ लाउरेलाई दोष नदिनु होला। यसले चाहिँ याक्थुङ भाषा, साहित्य, कला, संस्कार, संस्कृतिको कतिको जगेर्ना गर्छ म आफै चाहिँ भन्नु सक्दिनँ। तर यो अनलाइन याक्थुङ गजल प्रतियोगिता या लाउरे ल्याएको होइन र यसलाई म सांस्कृतिक विचलन पनि भन्दिनँ। यति छ यसमा मेरो टिप्पणी। अब अर्को चाहिँ कस्तो हुँदो रहेछ भने यो सांस्कृतिक विचलन चाहिँ यसमा हरेक कुरा आउँछ, भाषा सबै आउँछ। जस्तै एउटा पाँच थरको लाउरे, एउटा गोरलको छोरो भनौँ न, म जस्तै अथवा कोही एबिसी गोरवलको छोरो पान्थरे लाउरे भएपछि धरान झर्छ। धरान भएपछि उसको विभिन्न खालका मान्छेसँग भेटघाट हुन्छ, सङ्गत हुन्छ। भएपछि उसले एक्जाम्पल खोटाङको चामलिङ केटी बिहा गर्यो। अब बिहा गरेपछि त्यो बुहारीको चामलिङ भाषा पनि हरायो, यता पान्थरे लिम्बूको याक्थुङ पान पनि हरायो। त्यति मात्रै हराएन, अब लिम्बूको याङबेन खाने थियो होला, त्यो पनि हरायो, वमरी तोङबा तान्ने सबै हरायो। अब चामलिङ बहिनी बुहारीको पनि हरायो, के के थियो उहाँहरूको संस्कृति सबै हराएको। अनि भनेपछि लाउरेबाट कस्तो ठुलो सङ्कटहरू आइपरेको छ। समय हुन आँटेको छ। अब शिक्षामा पनि त्यस्तै त्यस्तै हो। शिक्षामा पनि हुन त लाउरेले केही शिक्षा ल्यायो होला, तर पनि के भइदियो भने जस्तो म एउटा तपाईँलाई उदाहरण दिन्छु। म जहिले पनि हाम्रो एउटा मानवशास्त्री डाक्टर चेम्जोङको कुरा ल्याउँछु। डाक्टर चेम्जोङको म 1982मा घोपामा सँगै क्युमा थियौँ, तर उहाँलाई चाहिँ you're unfit भन्थे गोराले र उनी फर्के। उनीहरू कता कता के गरे के गरे, अहिले दुःख गरे गरे उनी अहिले डक्टर मानस के अरे डक्टर चेम्जोङ भएका छन्। अनि ऊभन्दा म त्यति बेलाको चाहिँ फिट भएको मान्छे चाहिँ अहिले मेरो हात केले छ, यी नै कम्पेयर गर्न सकिन्छ। अब शिक्षामा चाहिँ कस्तो हुँदो रहेछ भने पहिला पहिला चाहिँ के हुन्थ्यो भने पढे लेखेको मान्छेलाई चाहिँ हेर्न सक्दैन थियो उनीहरूले, किनभने यिनीहरू चलाक हुन्छ, यिनीहरूले भनेको मान्दैन, यिनीहरूले दुश्मनसँग लड्दैन भन्ने यिनीहरूकोमा एउटा मानसिकता थियो र उनीहरूले नपढेको मान्छे खोज्थे र त्यो रोमन गोर्खालीद्वारा जबरजस्ती के के पढाएर उनीहरूले प्रशिक्षण दिन्थे। र त्यति बेलाका जमानामा पहिले पहिले र पछि पनि हाम्रो मान्छेहरू पढ्दैन थिए, किनभने पढेको मान्छे भर्ती थियो, त्यहाँ गएर कामै लाग्दैन थियो, त्यसको शिक्षाको सर्टिफिकेटको कामै थिएन र हाम्रो मान्छेहरू पढ्ने पढ्ने र हाम्रो मान्छेहरू क्रमशः अहिले पछि शिक्षामा पछि परेर हामी सङ्कटमा आयौँ। तर अहिले पछि के भइदियो भने अहिले यो 90s 1990देखि यता चाहिँ के भइदियो भने बोर्डिङ स्कुल पढेको, अङ्ग्रेजी भएर बोल्ने अनि म्याथमा पनि अङ्कगणितमा राम्रो भएको मात्रै छान्ने थालियो। त्यसपछि के भइदियो भने हाम्रा युवाहरू पचासौँ हजार नेपालभरिको पचासौँ हजार युवाहरू चाहिँ त्यहाँ भिडे। अनि भिडेपछि सबै त पास हुनु पारेन, सबै राम्रो भए पनि। अनि फेल भएपछि म फेल भएको किन पढ्ने, कन्टिन्यू गर्ने भन्यो, फर्क्यो। कोही कोही डोको बगाएर ढाड खुस्क्यो, कसैको घुँडा गयो, पढ्नै छोड्यो। त्यसले गर्दा शिक्षामा कति असर पर्दछ भन्ने एउटा सानो उदाहरण छोटकरीमा तपाईँहरूलाई। अब समय हुन आँटेको छ, म तपाईँहरूलाई अब कुलतमा कसरी फसिलरहेको विषयमा थाहा छ तपाईँहरूलाई। जब बाउमा विदेशमा उभिएपछि छोराछोरी आमाको आदेश नमानेपछि उनीहरू ठिक टाइममा स्कुल नजाने, पैसा खेलाउने, पैसा चोर्ने आमाको थैलीबाट इत्यादि गर्ने गरेर चाहिँ छोराछोरी स्कुल नजाने, बिग्रिने, जाँड खान थाल्ने, खोलामा गएर माछा मार्न थाले। मै खोलामा माछा जान्थेँ आदि अधिकांश स्कुल छोडेर, मेरो बाउ लौरे थियो। त्यसपछि बिस्तारै ट्यापे खाते हुँदै लौरे नै थिए। अब यसमा कम्ती बहस गरौँ। अब सबभन्दा पछिल्लो पटक यो लाउरे संस्थाले को ठुलो ल्याएको महासङ्कट चाहिँ यो आवासीय भिजा योजनाले हो। आवासीय भिजा योजना 2000 अङ्ग्रेजी महिना 2005 देखि सुरु भयो, 4को अन्त र 5 देखि सुरु भयो अफिसियल्ली। अब के भइदियो भने लाउरेले जब बेलायतको भिसा पाउने गएपछि प्राय प्राय सबै यतै आउने क्रम अहिले जारी छ। पहिले हाम्रो गाउँतिर खास गरी गैर लिम्बूहरू चाहिँ मधेसतिर बसिरहन्थे। बसिरहँदा यसो हेर्थेँ मैले, केही उनीहरूको हलो कोदालो चाहिँ छोड्थे, नत्र डोकोमा उनीहरूको थाङ्ना मुङ्ना गाई बस्तु खाटहरू सबै लिएर जान्थे। त्यस्तै अहिले यसो हेऱ्यो भने बेलायत आउने लाउरीहरू उनीहरूले मान्छे मात्रै आएको छैन, उनीहरूको भाषा संस्कृति रहनसहन आर्थिक उपार्जन सिकेका सिपहरू सबै लिएर यता आएका छन् र यो एउटा डरलाग्दो चित्र हो। यसले ठुलो सङ्कट ल्याएको छ। यसले गर्दा अब लाउरीले ठुला घर बनाएका थिए, धरान पोखरामा बनाएका छन्, त्यो उहाँहरूको घरमा अहिले हाम्रै घर भनौँ न, घरमा मुसाहरू चाहिँ फौजदारी खेलिरहेका छन्। लाउरेहरूलाई नै टार्गेट बनाएर बोर्डिङ स्कुल खोलेका थिए, ब्याङ्क, वित्तीय संस्था, डिपार्टमेन्ट स्टोर, दोहोरी साज, क्याबिन रेस्टुरेन्ट, डान्स बार, मासु पसल, अनेक अनेक व्यवसायहरू अहिले चौपट हुँदैछ। किनभने त्यो कन्ज्युम गर्ने समुदाय चाहिँ टोटली आउँदैछन्। अब सबभन्दा कुरो चाहिँ ठुलो एउटा कुरो के छ भने एउटा चाहिँ पारिवारिक विच्छेदको एउटा कुरा गरौँ। पारिवारिक विच्छेद कस्तो हुँदछ भने अब अङ्ग्रेजले निश्चित एउटा मापदण्ड राखेको छ। मापदण्डमा नपरेका मान्छेहरू अथवा उनका आश्रित, उनीहरूको मापदण्डमा आश्रित नठानेका मान्छेहरू चाहिँ नेपालमा बस्छन् र मान्छेहरूको आधी परिवार नेपालमा, आधी परिवार यहाँ बसेका छन् र उनीहरूलाई कस्तो समस्या होला। मान्छेहरू बुढाबुढी यहाँ छौँ, आफ्नो नाति नातिनीहरू, आफ्नो दिदीबहिनीहरू, आफ्नो आफन्तहरू उहीँ गुमाएका छौँ।
आफ्नो सबै भाषा संस्कृतिहरू यहाँ विजय हुँदैछौँ। अब यहाँ आएपछि हामीले अनेक कारणले गर्दाखेरि बिस्तारै हाम्रा संस्कृतिहरू संस्कारहरू हामीले बिस्तारै गुमाउँदैछौँ। यो एउटा निकै ठुलो पीडाजनक विषय भएर आएको छ। अब समय चाहिँ ठ्याक्कै 1 घन्टा भएछ। मलाई दिएको समान समय यी चाहिँ एउटा सामान्य तस्बिर मात्रै हो। यो एक किसिमको यो सङ्कट भयावहको तस्बिर हो, भयावह तस्बिर हो एउटा। तर यो तस्बिर हेरेर हामी बौलाउनु भएन। अब यस्तो फौजदारी, अब यो सङ्कट आयो भनेर कोहीसँग फौजदारी खेल्ने पनि भएन। यसको विमोचना यो छोटो समयमा गर्न पनि सकिन्न। मैले आज लाउरे समुदायबाट आएका राम्रा राम्रा परिणामहरूको विषयमा अलिकति म बहस गर्न मलाई समयले दिएन। त्यो हामीले देखेकै छौँ, केही राम्रा राम्रा परिणाम छ। विशेष गरी अब यो सङ्कट त हो, सङ्कट महासङ्कट जे भने पनि अब यो सङ्कटलाई कसरी मोचन गर्ने भन्ने विषयमा चाहिँ हामीले गम्भीरताका छलफल गर्नुपर्छ। अनि यसलाई चाहिँ यो सङ्कट महासङ्कटलाई मोचन गर्नको निमित्त चाहिँ यो राजनीतिक रूपमा मात्र गर्न सकिन्छ जस्तो लाग्छ मलाई। यसको लागि एउटा गम्भीर प्रश्न छोडेर म जाँदैछु।